म एक क्षण बाँचे पनि तिमी सयौँ क्षण बाँच्नु, म एक क्षण बाँचे पनि तिमी सयौँ क्षण बाँच्नु, मलाई कहीँ कतै भेट्यौ भने मुस्कान दिएर हाँस्नु।
सो हेलो, welcome back होइन। आज माघे 1 गतेको दिन चाहिँ हिजो नै मैले भनिसकेको थिएँ अगाडिको भ्लगमा। अनि आज चाहिँ हामी गेस्टहरूलाई बोलाउँदैछौँ, सो प्रिपेयर हुँदैछ है त। अनि आजको प्लान भनेको आज माघे 1 गते तरुलहरू खाने अनि आफन्तजनहरू भेट्ने, अनि त्यसपछि भरे भयो भने म च्यापेलमा चाहिँ गिटार किन्न जान्छु है त। आजको प्लान त्योसम्म छ तयारी। अनि त्यहाँ के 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 गर्छु अनि त्यो सबै कुराहरू चाहिँ खिच्छु। अनि म चाहिँ त्यो भ्लगहरू अनि अझै बनाउने मन थिएन 1-2 वर्षसम्म। अनि दाइले म एडिट गरिदिन्छु भनेपछि अलिक एडिट गर्न चाहिँ मलाई अति नै झ्याउ लाग्छ। अनि त्यो चाहिँ दाइले गरिदिन्छु भनेपछि मैले भ्लग बनाउन थालेको। अब म काठमाडौँमा बसिन्जेल चाहिँ प्रायः जस्तो भ्लगहरू चाहिँ बनाइरहेको छु, दाइले एडिट गरिन्जेलसम्म। अनि त्यही हो, आज चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई भन्न चाहन्छु। मुख नधोइकन आइरहेछ।
मैले धोएको छु हौ।
ए म लगाएको टिका लगाएको
ऊ पनि तर पाएको त्यो पनि।
सही लाग्यो। यता ल, मलाई गाउँघरको याद आयो।
सङ्क्रान्तिको ह्याप्पी बर्थडे, माघे सङ्क्रान्तिको।
डान्स गर्दै लौसन डान्स गर्यो। यति त चाहिन्छ नि त। गुड।
हजुर, म तपाईँको कान्छी छोरी।
लो ह्याप्पी माघे सङ्क्रान्ति।
पानी मुनि अन्डा पार्यो माछा बुदुनाले, लाखको माया छुट्ने पर्यो तिम्रो थुतुनाले। तिम्रो तारिफ के गर्नु अप्सरा हौ तिमी। ल,
ल।
तिम्रो तारिफ के गर्नु अप्सरा हौ तिमी, तिम्रो तारिफ के गर्नु अप्सरा हौ तिमी, यो छाती खोलेर हेर मात्र पाउँछौ तिमी। गुलाबको फुल दिउ भने काँडाले बिझाउँछ। किन? गुलाबको फुल दिउ भने काँडाले बिझाउँछ, तिम्रो छेउ आउँदा किन हो किन मेरो मन लजाउँछ। फुल दिउ भने पात नै छैन, फुल दिउ भने पात नै छैन, मुस्कान दिउ भने दाँत नै छैन।
के छ गरेको? उहाँ चाहिँ मेरो न्यू साथी, नयाँ साथी। अब काठमाडौँ भइन्जेलसम्म उहाँ र मेरो यात्रा होइन लामै हुने छैन त।
अगाडि खतरा बढ्नुहुन्छ। फेरि उहाँ हाम्रो सर चाहिँ फेरि खतरा क्यामराम्यान होइन, यसो भ्लग सब गर्नुभएछ। फेरि म चाहिँ अब यसो गीत सित गाउने, म्युजिक मन पराउने मान्छे, दुईजना खतरा जुगलबन्दी हुनेवाला छ है।
उहाँको त राम्रो भ्युज, उहाँको सब्सक्राइब पनि राम्रो छ, भनिदिनु न यहाँ हालिदिउँ पऱ्यो।
के अरे, हजुरहरूले कतै सायद सुन्नु भएको होला, हजुरहरूले यदि कभर सङ्ग्सहरू, म्यासअप सङ्गहरू सुन्नुहुन्छ भने म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। यो रहेको छ है हाम्रो पहिलो म्यासअप सङ्गहरू।
आमा, सही हो, सही हो।
यदि हजुरहरूले सुन्नु भएको छैन, हेर्नु भएको छैन भने चाहिँ the guessing official YouTube च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है त।
ओके ओके, thank you यार, कस्तो मजा लाग्यो सरसँग भेटेपछि। मलाई साँच्चै एक प्रकारको ऊर्जा पनि मिलेको छ। सङ्गीतमा कति कुराहरू उहाँदेखि सिक्न पाइरहेको छु। सो उहाँसँगै नै आज चाहिँ हामी गिटार किन्न जाँदैछौँ होइन सर?
यस यस यस, हाम्रो यहाँ नजिकै म्युजिक ग्यालरी भन्ने एउटा गिटार सप छ, हामी त्यहीँ जान्छौँ र सरको लागि एउटा
बिगिनर लेभलको एउटा गिटार।
बिगिनर लेभलको जस राम्रै बज्ने एउटा गिटार चाहिँ हामी लिन्छौँ त्यहाँबाट।
अब चाहिँ हामी गिटार किन्नको लागि निस्किँदैछौँ।
अनि मलाई चाहिँ सधैँ पनि युट्युब च्यानलमा चाहिँ अर्काको म्युजिक लाउँदा लाउँदा वाक्क लागेको थियो। अनि के भयो भन्दाखेरि आफूले बजाएको म्युजिकहरू चाहिँ होइन, आफ्नो ब्याकग्राउन्डमा चाहिँ त्यो म्युजिक चाहिँ लगाऊँ न भनेर चाहिँ मैले विशेष गरी गिटार चाहिँ एउटा बाजा चाहिँ अनिवार्य चाहिने भयो। अनि बाजा सिकिरहेको भने पनि धेरै राम्रो हो नि त होइन, मजा पनि आउने। अब आधी जिन्दगी चाहिँ म्युजिकहरू बजाउँदै कटाउनु परेन भनेको, लाइफ अझ मिठास बनाउनु पऱ्यो होइन, सुन्दरताले ढकमक्क बनाउनु पऱ्यो नि त लाइफलाई होइन। अब गिटार यो बिगिनर लेभलको लागि गिटार किन्दैछु होइन। अनि त्यो बजाउँदै गएपछि अब 1-2 वर्ष एक्सपिरियन्स भएपछि अलिकति थाहा होला के कस्तो छ भनेर होइन, त्यसको लागि हो होइन। दिलीप सरले पुरा गाइड गरिरहेछ। यस,
पुरा देखाउँदैछ भाइहरूले पुरा
हामी ठ्याक्क चावलतिरकै आसपासमा छौँ है यता।
यो
दिलीप सर कुल छ यार।
ए
म गिटार चाहिँ कहाँ किन्दैछु भन्दाखेरि यस म्युजिक ग्यालरीमा रहेछ। यहाँ सरको चिनजान अरे, पहिलादेखि यहीँदेखि गिटार लानु हुँदो रहेछ। Hello sir,
ऊ त्यहाँ निलो फेन्डर लेखाएको छ नि, हेर त, फेन्डर निलो भनेर त्यो सेटिङै गरिसकेको छ।
यहाँ चाहिँ अस्ति नै आएर हेरिसकेको थिएँ मैले, अनि त्यो समय चाहिँ क्यामेरा लिएको थिइनँ नि त, अनि भ्लग पनि बनाऊँ भनेर। यो हो,
यो अस्ति हामीले आएर चेक पनि गरेको, जस एउटा बिगिनर लेभल लागि चाहिँ राम्रो छ कि त।
यो मिलाइदिनु ल, के के हो यो ट्युनहरू।
ए सब सब यहाँ तपाईँ
यो सब अस्ति यहाँ हाम्रो सरले सबै गरिदिनुहुन्छ, उहाँ हाम्रो खतरा प्रो होइन।
त्यहाँ टेन्सन होइन। बेल्ट लिनुहोस् हजुरलाई, यो बेल्ट कुन चाहिँ
तपाईँहरूलाई त्यो गीत
ल सरले यहाँ हेर्नुहोस्, मलाई इन्क्लुड यसमा के के हुँदो रहेछ भनेर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन।
बेल्ट, स्ट्रिङ, पिक ज्याजसहित, अनि यो फेन्डरको क्यापो, त्यस पछाडि यो बजाउँदाखेरिको ज्याक, यो फम केस, त्यस पछाडि यो गिटार,
बेल्ट पायो, स्ट्रिङ, पिक पायो, ज्याज सहित, ज्याक, ओके।
जम्मा उहाँलाई 10,000मा हो।
सरले चाहिँ अहिले पुरा चलाउँछ गिटार अब
ए यो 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 मलाई आउँदैन कि तपाईँ चेक,
होइन, यहाँ टेस्ट गर्ने हो, टेस्ट पनि
सर
मलाई थाहा छैन है।
गरे हो।
घरमा गएर बजाउनुहुन्छ है।
म पहिलो
इक्वलाइजर चाहिँ अब जस्तै हाम्रो यो चाहिँ
हजुरहरूलाई पनि अब गिटार चाहिन्छ है, एकदमै सस्तो रेटमा, अब कतै अब मान्छे धेरै ठग्छ नि त गिटारबाट, अब त्यस्तो लागि छ भने चाहिँ हजुरहरूले यहाँ सम्झेर हुन्छ है, हाम्रो दाइहरू हुनुहुन्छ।
छोड्नु न, कन्सर्ट हान्नु मिल्छ। यो बेल्ट छ नि, पिक यहाँ राख्ने, यो बेल्ट चाहिँ तपाईँले चाहिँदा मात्रै लाउनु होला।
हुन्छ हुन्छ,
हालिदियो सर, प्याक गरिदियो।
म पनि सर एकताल ट्राई गर्छु।
ल ट्राई गरौँ, बसेर हेरौँ, ट्राई गरौँ।
अहिले
म्युजिक ग्यालरी चाबेलमा कस्तो फिल हो?
त्यो ब्यागमा हालिदियो,
सकिन्छ अब विक्रम सर, अब गिटारिस्ट अब ओ कर्ड नै चेन्ज हुँदैछ अब, अनि सकिन्छ अब।
यसको यहाँ हाल्यो।
ल नयाँ अनुभव, मजा भयो। अब यो यसो टाइम पास मेरो लागि साथी भयो नि त यो गिटार।
कस्तो मजा आइरहेको छ यो तर
यति भए काठमाडौँमा बसिन्जेल यो चाहिँ अब हरेक दिन प्र्याक्टिस गरिरहेको छु।
सही सही, नाइस नाइस।
यो साथीले मलाई धोका दिँदैन पक्कै पनि,
दिँदैन, यसले चाहिँ दिँदैन है, अरूको थाहा भएन, यसले चाहिँ दिँदैन।
यसले चाहिँ दिँदैन है।
हाल्दैछु।
ए हस् हस् हस्, thank you.
And check.
हजुर,
तर
मन त गाह्रो छ। हाम्रो वारेन्टीहरू के के छ त्यो पनि सब
वारेन्टी 1 वर्षको रहन्छ।
एक वर्षको वारेन्टी। यहाँ केही बिग्रियो भने के के जस्तो भन्नाले कस्तो अलिकति फिच
फुटेको चाहिँ पाएन।
नेक ब्यान्डको।
अँ
हाम्रो चाहिँ म्युजिक स्टोर म्युजिक ग्यालेरी भनेर हो, चाबेल गणेशस्थानमा हाम्रो लोकेसन रहेको छ, क्यापिटल प्लाजामा। अनि हामी कहाँ चाहिँ अब जस्तै इन्स्ट्रुमेन्टहरू म्युजिकको जस्तै गिटार, इलेक्ट्रिक गिटारहरू, तबला, हार्मोनियम, सारङ्गी, बाँसुरीहरू सबै इन्क्लुड हुन्छ। यो युट्युब भिडियो हेरेर आउँदै हुनुहुन्छ भने 5 to 10% discount रहन्छ।
वाह,
ओके, ल ल, thank you thank you. ल हामी जाउँ होला है।
ल सर, ल गो।
ल ओके, ल फेरि पनि ह्यान्डसेक गरौँ।
ल ल, वान सेकेन्ड। ल हस्, ए हस्, ल हस् हस् हस्।
ल thank you आइदिनु भयो।
ल गिटार पनि लिइसक्यो। अब एकछिन हामी त्यहाँ गिटार कसरी बोक्नु सर? अब सिकाउने काम तपाईँको हल्का।
ए भइहाल्छ नि, म क्लासमा आउँछ, बस्ने, त्यहाँ बस्ने गर्ने भइहाल्छ नि, त्यो के हुन्छ र। अनि भोकल क्लास पनि लिने भयो क्या,
अँ त्यो पनि सोचिरहेको छु।
त्यो पनि जोइन गर्ने, के भयो त, यताबाट सिक्दै गएछ, यताबाट गिटार पनि हान्दै गरेछ, गीत गाउने हो, ज्यामअप गर्ने हो, जति बस्नु छ बबाल रमाइलो गर्ने हो।
हो सही हो सही हो।
कस्तो देखिरहेछ होला यार, मैले यो बोकेर फर्स्ट टाइम यस्तो टाइपको ब्याग बोकेको।
खतरा खतरा अब म्युजिसियन हुँदैछ त, अब आर्टिस्ट हुनुहुन्छ, अलरेडी नै आर्टिस्ट हुनुहुन्छ कि।
हल्का रहेछ हल्का। ल हाम्रो दिलीप सरको अफिस पनि आइपुग्यो। अब एकछिन यहाँ बसेर जान्छ होला।
बस।
ओके ल अब चाहिँ मैले गिटार पनि किनिसकेँ। अब म घर जाने, मसँगै हाम्रो दिलीप सर पनि जानुहुने अरे माथिसम्म, अनि उहाँलाई पुर्याइदिन्छु। अनि त्यसपछि म सिधै कोठामा भेट्छु है त। कता यता देख्यो? ओके ल।
अहिले चाहिँ म यहाँ बौद्धमा आएको छु, कसैलाई भेट्न आएको छु। यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो।
कस्तो आयो उल्टोमा?
ल भन।
के भन्नु?
ऊ चाहिँ हाम्रो सब्सक्राइबर हो होइन, अनि हाम्रो जुनै पनि भिडियोहरूमा कमेन्टहरू गरिरहेको हुन्छ। अनि मैले चाहिँ फर्स्ट टाइम उसलाई भेट्दैछु, रियल भेटेर खुसी लाग्यो,
मलाई पनि एकदम खुसी लागेको छ, धेरै के भन्नु।
धेरै खुसी लाग्यो।
हजुर
Thank you for support. अनि जस हेर्दै गर्नु ल यसरी नै।
हुन्छ।
ल हाम्रो खाना पनि यहाँ रेडी हुँदैछ। ल thank you so much. आजको दिन बवाल भयो होइन, सङ्क्रान्ति माघे सङ्क्रान्ति मनाइयो, गिटार पनि किन्यो। अनि हाम्रो अहिले चाहिँ यति भन्दै होइन, अनि जानुभन्दा अगाडि चाहिँ यो अगाडिको भ्लग चाहिँ हेर्नुभएको छैन भने प्लिज यहाँ गएर हेर्नु होला। अनि don't forget to subscribe, यहाँ सब्सक्राइब बटन छ। अनि आगामी दिनहरूमा चाहिँ यो केटिएम भ्लग चाहिँ लिएर आउने नै छु। सो त्यतिसम्मको लागि चाहिँ अहिले bye, keep in touch, see you.